आज कतिपय चर्चमा हामीले हेऱ्यौँ भने त्यहाँ पास्टरले गर्नुपर्ने भुमिका बिर्सिसकेका हामी पाउँछौँ। सङ्गति सुरु हुनुभन्दा अगाडि नै त्यहाँ पास्टरको उपस्थिति हुँदैन। उनीहरूले आफूले गर्नुपर्ने कर्तव्य उनीहरूले बिर्सिसकेका छन्। सङ्गतिप्रति उनीहरूको चासो छैन, किनभने उनीहरूको चासो के छ? पैसा कसरी कमाउन पाए हुन्छ। त्यो सङ्गति त हुँदै गर्छ, जतिखेर पनि जाँदा भइगयो नि। कति पास्टरहरू त तपाईँलाई थाहा छ, सङ्गतिको बीच भागमा पनि चर्चमा आइपुग्दैन, वचन हुँदा मात्रै उनीहरू आइपुग्ने हो। घरेलु सङ्गतिको त कुरै नगरौँ प्रिय मित्र, विश्वासीहरू करले भेला भइरहेर सङ्गति गरिरहेका हुन्छन्, तर त्यहाँ पास्टर अगुवाको उपस्थिति हुँदैन। मण्डली चाहिँ के छ? गोठालो विहीन छ। अहिले भेडाहरूले गोठालाहरूलाई डोराउनु पर्ने अवस्था जस्तो देखिन्छ। कति लाचारपन गोठालोको हो तपाईँले सोच्नु भएको छ? जबसम्म यस्तो कार्य चाहिँ पास्टरबाट हुँदैछ भने नि त्यो मण्डली कहिले पनि वृद्धि हुँदैन। वृद्धि चाहिँ कहिले हुन्छ? किनभने उसले परमेश्वरको राज्यमा अगाडि बढेर परमेश्वरको महिमा गर्ने कामहरू अनि परमेश्वरमा आत्मा जित्ने कामहरूमा ऊ कहिले अगाडि नै बढ्दैन। कसरी मण्डली वृद्धि हुन्छ? 30 वर्ष भयो, 35 वर्ष भयो सेवकाई गरेको, पास्टर बनेर सेवा गरेको। सुरुमा त धेरै जोस जाँगर थियो, धेरै आत्माहरू बटुल्यो, 30 घर 35 घर बनायो। तर हेर्नुहोस् त 30 वर्ष पछाडि अहिले मण्डलीको हालत, 5 घर पनि मरेर हुँदैन कतिपय चर्चहरूमा। गोठालोले आफ्नो जिम्मेवारीपन बिर्सेर चाहिँ यो अवस्था आयो। यदि उसले आफ्नो जिम्मेवारीपन नबिर्सेको हो भने प्रिय मित्र, 30 वर्षमा 30 घर मात्रै होइन, 60 घर पनि हुन्छ। परमेश्वरमा विश्वास गर्ने जनहरू प्रभुबाट टाढा भएर गयो भने अझ धेरै आत्माहरू प्रभुले दिनुहुन्छ। त्यो बटुलेर ल्याउनको निम्ति ऊ के हुन्छ? हर घडी हर समय चाहिँ सक्षम हुन्छ, ऊ अगाडि बढ्नको लागि जोस र जाँगरको साथ अगाडि बढिरहेको हुन्छ। तर अहिले किन यो भइरहेको छैन? चर्चमा पास्टरले समय दिन नसकेको कारणले गर्दाखेरि, सांसारिकपनले उसलाई छोएको कारणले गर्दाखेरि हो। अनि अब यस्तै ताल भयो भने, मण्डलीको यस्तै ताल भयो भने, चर्चमा भएको जिम्मेवार व्यक्तिको यस्तै अवस्था भयो भने त्यो मण्डली कहिलेसम्म चल्न सक्छ? त्यहाँ आत्मा त वृद्धि हुने कुरै भएन। भएको मानिसहरूले पनि दुःखमा कष्टमा कराइमा सङ्गति गरिरहेका छन्, दिन प्रतिदिन घट्दो हुन्छ र अन्तिममा के हुन्छ? चर्च मात्रै खाली हुन्छ। अनि मान्छेले देख्दा त्यो चर्च परमेश्वरको मण्डली भयो भने चाहिँ के हुन्छ? हाँसोको पात्रो भन्छ। तपाईँ सोच्दै हुनुहुन्छ होला, मान्छे नभएर के हो त, चर्चमा ताला लाग्न त म दिन्न नि, म छँदैछु, म सेवकाई गरेको छु, म एक्लै प्रार्थना गर्छु। यो तपाईँको जिम्मेवारीपूर्ण कुरा चाहिँ होइन। यस्तो कुरा चाहिँ प्रिय मित्र, सेवा त तपाईँ एक्लै पनि गर्न सक्नुहुन्छ, तर परमेश्वरको बगाल त तपाईँले राम्रोसँग हेरचाह गर्न सक्नु भएन, तिनीहरूलाई खुवाउन सक्नु भएन। एक्लै चर्चमा सेवा गरेर कसरी तपाईँ परमेश्वरबाट पाउने महिमामय नओइलाउने मुकुट चाहिँ पाउन सक्नुहुन्छ? किनभने तपाईँलाई दिएको जिम्मेवारी त तपाईँले पुरा गर्न सक्नु भएन। म एक्लै सेवा गर्छु, चर्चमा ताला लाग्दैन भन्नु चाहिँ तपाईँ एक असल गोठालो नभएको कुराको स्पष्टता हो। तपाईँमा प्रभुको राज्य विस्तार गर्ने हृदय नभएकोले हो। ख्रीष्टको सेवालाई ध्यान नदिएर आफ्नै स्वार्थको पछि लागेको नतिजा पनि हो प्रिय मित्र। एक असल पास्टरले चाहिँ एक्लै सेवा गर्ने सोच कहिले राख्दैन, तर हर दिन हर रात प्रभुको राज्य विस्तार गर्ने काममा उसले सोच्दछ, विश्वासीहरूलाई हेरचाह गर्ने कुरामा उसले ध्यान दिन्छ, सधैँ नयाँ आत्माहरू जित्ने कुरामा उसले चाहिँ के हुन्छ? तत्पर रहन्छ। किनकि भेडाले भेडा जन्माउँदैन, पाठा जन्माउँछ। एक असल अगुवाको काम चाहिँ भेडाहरू बटुल्ने हुन्छ। तपाईँ के बटुल्दै हुनुहुन्छ? यो कुराले स्पष्ट पार्छ। कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन। दुई मालिकको सेवा गर्नेहरू गन्तव्यमा आफू पनि पुग्न सक्दैनन् र अरूलाई पनि पुर्याउन सक्दैन। आफ्नो हात चाहिँ हलोमा राखेर पछाडितिर फर्केर जोत्नेले त्यो गोरुलाई फाली लगाउँछ। यसै कारण तपाईँ यस्तो पास्टर नबन्नुहोस्, तपाईँ यस्तो खालको अगुवा नबन्नुहोस् प्रिय मित्र। आत्मा जित्ने अगुवा बन्नुहोस्, प्रभुको निम्ति केही गर्ने अगुवा बन्नुहोस्। मण्डली वृद्धि गराउने, मण्डली वृद्धि गर्नका लागि परमेश्वरको काममा हर घडी हर समय अगाडि बढ्ने अगुवा बन्नुहोस्।